हँ?
झापा।
का 1 2 3 टाइममा
कचिया झ्याउना छ चिया हो।
कति रहर गरेर घुम्न आएको है, इलाम घुम्न आएको, यसो चिया बगान हेरौँ, एक दायाँ बायाँ घुमौँ, ड्रेस स्रेस लगाएर लुगा सुगा लगाएर चट्ट परेर होइन, फोटो सोटो खिचौँ, टिकटक बनाउँ भनेको।
का हुन
ल बाटोको ताल पानी पर्या परेछ है।
कन्याम पुग्ने बित्तिकै यस्तो,
ल हाम्रो बिजोग यहाँ त अब सबैजना
कन्याम पुग्ने बित्तिकै यतिकै भयो हामी।
गाडीमा थुनेर खतम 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 यसपालिको कन्या।
उहाँ भाउजूहरू चाहिँ फेरि लुगा सुगा लगाएर त्यो जुन बर्साती सर्साती लगाएर भए पनि जाउँ कि भन्ने जस्तो कुरा गरेर अब खोइ अब जाँदैन होला मेरो बिचरा, अब पानी पर्या परेछ, अब के लुगा लाउनु, फेरि लुगाको पैसा तिरेर त्यसमाथि पनि पानीमा फोटो खिच्न नमिल्ने, के जान्छ र, जाँदैन होला अब।
झन् अँध्यारो भयो।
लुगा पनि दिँदैन होला नि।
झन् झन् अहिले अझ गाडी त चलाउन गाह्रो भइसक्यो होइन त।
लुगा भिज्यो भिज्यो भने त्यो अरू लाउँदैन भनेर नि दिँदैन होला नि।
ल हेर्नु न, अघिसम्म त्यहाँ अगाडि आएको त्यो गाडी अगाडि रोकिरहेको गाडीको त्यो लाइट देख्थ्यो, त्यो पनि देख्न छोडिसक्यो। अब गर्ने के त अब?
कहाँ लग्यो? जता गए पनि बाटो, जता गए पनि बाटै थाहा नहुने। पहिला एकछिन यङ्कल व ची एकछिन व सिद्धार्थ काया छुरे सिद्धार्थ।
हँ?
अलि अगाडि बुढा छ कि भने।
त्यो पनि हुनसक्छ यहाँ। एक ठाउँमा फेरि पानी पर्छ, एक ठाउँमा पानी।
यसले त खन्नु।
अब झन् केही नदेख्ने भयो कि अब बिस्तारै अब के गर्ने, जाउँ कि भनेको त्यो गुरुले फेरि, गुरुजीले फेरि हाम्रो ड्राइभर साहब अब बिस्तारै हिँड्नु नगर्छ। त्यहाँ भाउजूहरू कराउँदैछ, घोडा कति रहेछ, घोडा कति रहेछ अरे, अब पानी परेको बेला बाहिर त्यतिकै घोडाहरू राख्यो अरे
अब म्याकोस कसको हो?
घोडा चढेर फोटो खिच्ने भनिरहेको थिएँ।
भन्छ होला। ल अब कन्यामलाई चाहिँ यतैबाट बाई बाई होइन त। अब के अब कन्याम अब हेरिहाल्यो, कति रमाइलो, घोडा पनि देखियो।
पछि कुनै दिन आउला होइन।
पछि अब कुनै दिन यसो संजोग, कुनै दिन कुनै बेला कुनै समय केही त्यस्तै मिल्यो भने चाहिँ आउनु पर्ला।
चिप्ला यो ठाउँ होइन, जाडो महिनामा आउँदा नआउने ठाउँ यो।
त्यही त फेरि आऊ भने कि हामीलाई यो। गर्मीमा आउँदा नि नहुने।
दाइ आउने चाहिँ कुन बेला ठिक हुन्छ त?
ल भन्नुहोस् त हजुर।
यस्तै असार साउनमा पानी परेको बेलामा झरेको।
अब अहिले के ठिकै हो नि, पानी पर्दैन, चैतमा
हजुर,
अहिले ठिक महिना हो कि
पानी पर्दैन।
जाडो महिनामा आएको ठिक हुँदैन? गरे जाडोमा
हुँदैन नि।
जाडो महिना के देख्ने, के जति हेरे यतिकै हुन्छ।
जाडोमा त यतिकै हुन्छ कि जेठ महिनामा आउनु पर्यो?
कन्या यहाँ हो।
जेठ महिनामा
कन्याम लेखाइ हो।
सम्झिने पानी छम्किने यही हो। गाडीबाट त ओर्दै ओर्दैन, बरु त्यहाँ बरु अघि बिहान उठ्दाखेरि लजबाट निस्किँदाखेरि त घाम लाग्न लाग्न लाग्थ्यो है,
लागेको थियो,
लाग्यो नि हो,
लागेको थियो अलिकति।
लागिसकेको थियो।
कामै लागेको थियो। अब एकैछिन
म त आहा आज त घुम्न पाउने भयो भन्ने विचार गरेको, तर थुक्क गएको नि त्यत्रो टाढादेखि यही चिया बगानमा। हिजो कुरा पनि गरेको थियो सबैजनाले, त्यो
यस्तै पानी पऱ्यो भने त्यतिखेर
पहिला अस्तिनको कुरा होइन,
पानी परेर।
त्यो पनि। अनि त्यो हेर्नै नपाएको पनि गाडी गाडीबाट गएको होइन।
हजुर,
हाम्रो पनि त्यही भयो नि।
अब हाम्रो पनि त्यही हो बिजोग। यो पनि चिया बगान है, तर केही पनि नदेखे पनि हेर्नु न सबैजनाले। ओ अहिले त अलिकति देख्यो जस्तो चिया बगान।
यहाँ मात्रै हो कि पानी परेको?
चिया बगान पनि
रोक्ने सम्भावना त छैन नि।
छैन
अब 15-20 मिनट अगाडि चाहिँ फेरि त्यहाँ पानी पर्दैन।
पानी नपर्ला
भन्न सके
नपर्ला भने
ए ए ए त्यो भने मतलब त यहाँ आउने पर्यटकहरूलाई मात्रै बिजोग बनाएको यो।
छैन जस्तो लाग्छ मलाई।
गर्नु गरे भगवान्ले। जहाँ सफा हुनुपर्ने है साथीहरू, त्यहाँ चाहिँ हेर्नु न यस्तो, त्यहाँ चाहिँ अँध्यारो न अँध्यारो है, टुइनो लगाएको। अब यता हेर्नु न सफा भएछ। ठाउँ छोडेर अन्त आइपुगिसकेपछि के भन्ने है अब।
चियाबारीकै फोटो खिच्ने भए त यहाँ झापा पनि छ त।
ए हुन्छ हुन्छ ल, त्यस भए पनि के गर्नु त अब, झापातिर भए पनि अलिकति सानो खिच्नु पर्ला फोटो।
बाटो
यहाँ त सबै चियाबारी चियाबारी त होइन।
उनीहरू गयो अब।
घुम्न आउने सबैको बिजोग अब।
यो ठेगान हुँदैन, एकैछिनमा घुसो लाग्ने, एकैछिनमा खोल्ने हो कि यो ठाउँ त।
अघि नै भन्नु पर्दैन त, हामी बसिरहेको थियो त। अघि चाहिँ मुख चाहिँ चुप लाएर बस्ने, अहिले चाहिँ एकैछिनमा खोल्छ एकैछिनमा बन्द हुन्छ भन्ने भने।
त्यस भनेको सात खुल्न सर हामी फ्याट्टै जाने थियो
अँ
हैन?
हो नि।
विचार त हामी गर्दैन थियो होला।
कता कहाँ छ?
घुमिहाल्नु का। पंछी सुर में गाती है, भौरे गुनगुनाती है। अब त्यहाँबाट आउने।
अघि सुरुमा घुमाउनु घुमाउनु म गीत गाउँछु गीत गाउँछु र लास्टमा गाउँदाखेरि त्यहाँसम्म गाउँदाखेरि सिधै मलाई आउँदैन रे।
त्यो घुमाउनु परेन, मेरो त्यो अनुहार पर्दैन, अनुहार परेन किन घुमाएर अनुहार। कि मेरी दिलरुबा जैसे हो कि मेरी दिलरुबा, देखो क्या घनेरे ऊंचे ऊंचे पर्वतों के साए हैं, चल के यूं मचल के रंग बदल के हमसे मिलने आई है।
अघिको त्यहाँ घुमाया घुमाइ घुमाया घुमाइ घुमाया घुमाइ अहिले हेर्नु त कति सिधा देखेको है। तराई झापा झापा आइपुगेपछि यस्तो सिधा परेको।
झापा।
यहाँ आउनु बित्तिकै फेरि गर्मी पनि अलिकति अलिअलि गर्मी पनि बढ्दो रहेछ पानी पऱ्यो भने। यहाँको हावाको गन्धै अर्को हुँदो रहेछ थोरै।